तपाईको वरपर पटेका पड्किरहेका छन्, झिलिमिली छ, जताततै उज्यालो छ, तिहारको रमाइलो छ, देउसी भैलो खेलिरहेका छन्। तर यो घरमा यस्तो वज्रपात पर्यो तिहारकै दिनमा। भाइको यता मृत्यु भयो भने दिदीको अहिले यस्तो अवस्था छ। किन यस्तो वज्रपात पर्यो यो घरमा? दिदीलाई लिएर भाइटीकाको किनमेल गर्न जाँदा बाटैमा घट्यो यस्तो डरलाग्दो घटना। 4 वर्षअघि सेनामा जागिर खाएता पहिलो पटक भाइटीकाको किनमेलमा जाँदै थिए यी दिदीभाइ। ट्रकको ठक्करबाट मृत्यु भएका रबिन राणा मगर र गम्भीर घाइते भएकी उनकी दिदी रानी राणा मगरको हामीले यहाँ तस्बिर देखाइरहेका छौँ। आखिर यो घरमा यस्तो कसरी भयो? तिहारकै दिन यति नरमाइलो नमिठो घटना, दुखद घटना किन घट्यो? तपाईले यो भिडियो अन्तिमसम्म हेरेर आफ्ना विचारहरू कमेन्ट बक्समा लेख्दै यी दिदीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला। 4 वर्षअघि नेपाली सेनामा भर्ती भएका रबिन राणा मगर रुकुम पश्चिमको सैनिक गणमा कार्यरत थिए। उनी तिहारको बिदा लिएर बिहिबार लक्ष्मी पूजाको दिन सुर्खेतको भेरीगङ्गा नगरपालिका 12 छिन्चु स्थित आफ्नो घरमा पुगेका थिए। रबिन घर पुग्दा बिहानको करिब 5 बजेको थियो। चिया नास्ता खाइसकेपछि उनले आफ्नी दिदी रानी राणा मगरलाई लिएर भाइटीकाको किनमेल गरिदिन्छु भनेर वीरेन्द्रनगर सुर्खेत जाने योजना बनाएका थिए। सेनामा जागिर खाए यता उनी दिदीलाई लिएर पहिलो पटक भाइटीकाको किनमेलमा जाँदै थिए। दिउँसो 12:45 बजेतिर दिदीभाइ स्कुटरमा छिन्चुबाट सुर्खेततिर लागेका थिए। कर्णाली प्रदेश 0200 प 7669 नम्बरको स्कुटर रबिनले चलाएका थिए भने दिदी पछाडि बसेकी थिइन्। छिन्चु र वीरेन्द्रनगरको बीचमा भेरी नदी छ। नदी तरेर वीरेन्द्रनगर 11 मा पर्ने ठूलो बिउरेनी पुग्नासाथ रबिन र उनकी दिदी सवार स्कुटरलाई एउटा मालवाहक ट्रकले ठक्कर दियो। कर्णाली प्रदेश 02001 प 0124 नम्बरको उक्त ट्रक जुम्लाबाट नेपालगञ्ज जाँदै थियो। दिदीसँग भाइटीकाको किनमेलमा हिँडेका रबिनको घटनास्थलमै मृत्यु भयो। दिदी रानी भने घाइते छिन् र उनको अवस्था प्रहरीका अनुसार एकदमै गम्भीर रहेको छ। कर्णाली प्रदेश अस्पतालको आइसियुमा उनको उपचार भइरहेको छ। कमेन्ट बक्समा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कमेन्ट गर्नुहोला र हामीले यही भिडियोबाट गेट वेल सुन पनि भन्न चाहन्छौँ। तिहारमा दिदीको हातबाट टीका लगाउन आएको हो, त्यही बेला दिदीलाई सपिङ पनि गराइदिन्छु भनेर वीरेन्द्रनगर लिएर गएको रबिनको काकी पर्ने सावित्री सिंहले बिहिबार राति हामीसँग भनेकी छिन्। बाटोमा यस्तो घटना घट्यो, तिहारको बेला दुःख आइपर्यो, घरमा अहिले रुहाबासी चलिरहेको छ, सम्झाउन पनि गाह्रो परिरहेको छ भनेर बताएकी छिन्। उनका अनुसार 26 वर्षीय रबिनले दशैंमा भागी विवाह गरेका थिए। पुसाई अर्थात् फुपाजु बितेको 1 वर्ष नपुगेको भएर घरमा भित्राएका थिएनन्। रबिनका बुवा पनि छैनन्। परिवारको आर्थिक अवस्था कमजोर भएकाले उनी फुपू र पुसाईसँगै बस्दै गर्थे। भगाएर ल्याएको श्रीमतीलाई छिन्चुमै कोठा लिएर राखेका थिए। अहिले यो परिवारमा कस्तो वज्रपात परेको होला, एकचोटि कल्पना गर्नुहोस् त। गढबाट बिदा लिएर हिँडेको त बुधबारै रहेछ। छिन्चुमा एक रात बसेर भोलिपल्ट बिहान मात्र घर आएका रहेछन्। आउने बित्तिकै आफ्नो गढमा खबर पनि गरेछ, काकी पर्ने सिंहले भनिन्। यसपालि भाइटीकामा दिदीको हातबाट टीका लगाउन अघि केही सपिङ गरिदिन्छु भनेर दिउँसो दिदीभाइ वीरेन्द्रनगर गएका रहेछन्। अहिले यस्तो अवस्थामा पुगेका छन्। नजिकका आफन्त कुमार पुनका अनुसार रबिनको दरबन्दी नवलपरासी हो। उनी तालिम सिलसिलामा रुकुम पश्चिमगढ आएका थिए। उपचाररत रानी छिन्चुमै रहेको छिन्चु बोर्डिङ स्कुलमा माध्यमिक तहलाई पढाउँछिन्। उक्त स्कुल कुमार पुनकै हो। 29 वर्षीय रानीले अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरेकी छिन् भने उनको विवाह नभएको पुनले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार दुर्घटना गराउने मालवाहक ट्रक चालक पनि फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। अहिले त्यहाँ सडक अवरुद्ध गरेर स्थानीयले प्रदर्शन पनि गरिरहेका छन्। न्यायको लागि भिख मागिरहेका छन्। उनको जीवनको लागि सबैले प्रार्थना गरिरहेका छन्। तपाईले यस विषयमा के भन्न चाहनुहुन्छ? तिहारकै दिन, तिहारको जब दिनहरू सुरु भए तब यस्तो घटना घट्यो। लक्ष्मी पूजाकै दिन यस्तो घटना घट्यो। तपाईले सोच्न पनि सक्नुहुन्न कि यो परिवारमा कस्तो बितेको होला। भर्खरै आएको भाइ र धेरै आश बोकेर बसेकी दिदीले अहिले यस्तो अवस्था बेहोर्नु परेको छ। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उहाँको भाइको चिरशान्तिको कामना गर्दछौँ।
र वैकुण्ठमा बास होस् भन्ने पनि चाहन्छौँ। तपाईले यस विषयमा कमेन्ट गर्न सक्नुहुन्छ। पछिल्लो समय हाम्रो देशमा ट्रक र टिप्परले यस्तै धेरै घटनाहरू घटाएका छन्, तर सडकमा हुने त्यहाँका प्रहरी र त्यहाँ चलाउने ड्राइभरहरूले अझै पनि लापरवाही गरेर यसरी दिनदहाडै धेरैको ज्यानहरू पनि गइरहेको छ। यसबारे तपाईँको विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र चाडबाड पर्व देशकै सबैभन्दा ठुलो पर्व मानिएका दसैँ तिहार यस्तो बेलामा यस्तो घटना घट्नु भनेको भित्रीबाट मन भकानिन्छ। तपाईँलाई यो घटना पढेपछि के कमेन्ट गर्न मन लाग्यो कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। बिचरा यो परिवारमा कस्तो घटना घट्यो होला। त्यसै त आर्थिक अवस्थाले कमजोर, त्यसै त बुवा पनि छैनन्, अहिले छोरा पनि रहेनन्। त्यो परिवार, त्यो आमामा कस्तो बितेको होला। त्यो श्रीमती भर्खरै बिहे गरेकी श्रीमती धेरै दिन भएको छैन, 10-15 दिन नै भएको होला। दसैँमा बिहे गरेकी श्रीमतीमा कस्तो बितेको होला एकचोटि कल्पना गर्नुहोस् त। यो भिडियो जति सक्दो सेयर गर्नुहोला र उहाँको आफन्त श्रीमती जो जहाँ हुनुहुन्छ उहाँलाई सकेसम्म सहयोग गर्न सक्नुहुन्छ भने प्लिज उहाँ गएर सहयोग पनि गरिदिनु होला। र अन्त्यमा यो भिडियो सेयर गर्दै तपाईँको मनमा लागेका विचारहरू कमेन्ट गर्नुहोला र उक्त ड्राइभरलाई के कस्तो सजाय हुनुपर्छ, तिहारको बेलामा यो घटेको दुखद घटनालाई कसरी लिनुहुन्छ विचार राख्नुहोला। तपाईँको वरपर पटेका पड्किरहेका छन्, झिलिमिली छ, जताततै उज्यालो छ, तिहारको रमाइलो छ, देउसी भैलो खेलिरहेका छन्। तर यो घरमा यस्तो वज्रपात पर्यो तिहारकै दिनमा। भाइको यता मृत्यु भयो भने दिदीको अहिले यस्तो अवस्था छ। किन यस्तो वज्रपात पर्यो यो घरमा? दिदीलाई लिएर भाइटीकाको किनमेल गर्न जाँदा बाटैमा घट्यो यस्तो डरलाग्दो घटना। 4 वर्षअघि सेनामा जागिर खाएता पहिलो पटक भाइटीकाको किनमेलमा जाँदै थिए यी दिदीभाइ। ट्रकको ठक्करबाट मृत्यु भएका रबिन राणा मगर र गम्भीर घाइते भएकी उनकी दिदी रानी राणा मगरको हामीले यहाँ तस्बिर देखाइरहेका छौँ। आखिर यो घरमा यस्तो कसरी भयो? तिहारकै दिन यति नरमाइलो नमिठो घटना, दुखद घटना किन घट्यो? तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर आफ्ना विचारहरू कमेन्ट बक्समा लेख्दै यी दिदीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला। 4 वर्षअघि नेपाली सेनामा भर्ती भएका रबिन राणा मगर रुकुम पश्चिमको सैनिक गणमा कार्यरत थिए। उनी तिहारको बिदा लिएर बिहिबार लक्ष्मी पूजाको दिन सुर्खेतको भेरीगङ्गा नगरपालिका 12 छिन्चु स्थित आफ्नो घरमा पुगेका थिए। रबिन घर पुग्दा बिहानको करिब 5 बजेको थियो। चिया नास्ता खाइसकेपछि उनले आफ्नी दिदी रानी राणा मगरलाई लिएर भाइटीकाको किनमेल गरिदिन्छु भनेर वीरेन्द्रनगर सुर्खेत जाने योजना बनाएका थिए। सेनामा जागिर खाए यता उनी दिदीलाई लिएर पहिलो पटक भाइटीकाको किनमेलमा जाँदै थिए। दिउँसो 12:45 बजेतिर दिदीभाइ स्कुटरमा छिन्चुबाट सुर्खेततिर लागेका थिए। कर्णाली प्रदेश 0200 प 7669 नम्बरको स्कुटर रबिनले चलाएका थिए भने दिदी पछाडि बसेकी थिइन्। छिन्चु र वीरेन्द्रनगरको बीचमा भेरी नदी छ। नदी तरेर वीरेन्द्रनगर 11 पर्ने ठुलो बिउरेनी पुग्नासाथ रबिन र उनकी दिदी सवार स्कुटरलाई एउटा मालवाहक ट्रकले ठक्कर दियो। कर्णाली प्रदेश 02001 प 0124 नम्बरको उक्त ट्रक जुम्लाबाट नेपालगञ्ज जाँदै थियो। दिदीसँग भाइटीकाको किनमेलमा हिँडेका रबिनको घटनास्थलमै मृत्यु भयो। दिदी रानी भने घाइते छिन् र उनको अवस्था प्रहरीका अनुसार एकदमै गम्भीर रहेको छ। कर्णाली प्रदेश अस्पतालको आइसियुमा उनको उपचार भइरहेको छ। कमेन्ट बक्समा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कमेन्ट गर्नुहोला र हामीले यही भिडियोबाट गेटुल सुन पनि भन्न चाहन्छौँ। तिहारमा दिदीको हातबाट टीका लगाउन आएको हो, त्यही बेला दिदीलाई सपिङ पनि गराइदिन्छु भनेर वीरेन्द्रनगर लिएर गएको रबिनको काकी पर्ने सावित्री सिंहले बिहिबार राति हामीसँग भनेकी छिन्। बाटोमा यस्तो घटना घट्यो, तिहारको बेला दुःख आइपर्यो, घरमा अहिले रुहाबासी चलिरहेको छ, सम्झाउन पनि गाह्रो परिरहेको छ भनेर बताएकी छिन्। उनका अनुसार 26 वर्षीय रबिनले दसैँमा भागी विवाह गरेका थिए। पुसाई अर्थात् फुपाजु बितेको एक वर्ष नपुगेको भएर घरमा भित्राएका थिएनन्। रबिनका बुवा पनि छैनन्। परिवारको आर्थिक अवस्था कमजोर भएकाले उनी फुपू र पुसाईसँगै बस्दै गर्थे। बगाएर ल्याएको श्रीमतीलाई छिन्चुमै कोठा लिएर राखेका थिए। अहिले यो परिवारमा कस्तो वज्रपात परेको होला, एकचोटि कल्पना गर्नुहोस् त। गढबाट बिदा लिएर हिँडेको त बुधबारै रहेछ। छिन्चुमा एक रात बसेर भोलिपल्ट बिहान मात्र घर आएका रहेछन्। आउने बित्तिकै आफ्नो गढमा खबर पनि गरेछ, काकी पर्ने सिंहले भनिन्। यसपालि भाइटीकामा दिदीको हातबाट टीका लगाउन अघि केही सपिङ गरिदिन्छु भनेर दिउँसो दिदीभाइ वीरेन्द्रनगर गएका रहेछन्। अहिले यस्तो अवस्थामा पुगेका छन्। नजिकका आफन्त कुमार पुनका अनुसार रबिनको दरबन्दी नवलपरासी हो। उनी तालिम सिलसिलामा रुकुम पश्चिमगढ आएका थिए। उपचाररत रानी छिन्चुमै रहेको छिन्चु बोर्डिङ स्कुलमा माध्यमिक तहलाई पढाउँछिन्। उक्त स्कुल कुमार पुनकै हो। 29 वर्षीय रानीले अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरेकी छिन् भने उनको विवाह नभएको पुनले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार दुर्घटना गराउने मालवाहक ट्रक चालक पनि फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। अहिले त्यहाँ सडक अवरुद्ध गरेर स्थानीयले प्रदर्शन पनि गरिरहेका छन्। न्यायको लागि भिख मागिरहेका छन्। उनको जीवनको लागि सबैले प्रार्थना गरिरहेका छन्। तपाईले यस विषयमा के भन्न चाहनुहुन्छ? तिहारकै दिन, तिहारको जब दिनहरू सुरु भए तब यस्तो घटना घट्यो। लक्ष्मी पूजाकै दिन यस्तो घटना घट्यो। तपाईले सोच्न पनि सक्नुहुन्न कि यो परिवारमा कस्तो बितेको होला। भर्खरै आएको भाइ र धेरै आश बोकेर बसेकी दिदीले अहिले यस्तो अवस्था बेहोर्नु परेको छ। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उहाँको भाइको चिर शान्तिको कामना गर्दछौँ र वैकुण्ठमा बास होस् भन्ने पनि चाहन्छौँ। तपाईले यस विषयमा कमेन्ट गर्न सक्नुहुन्छ। पछिल्लो समय हाम्रो देशमा ट्रक र टिप्परले यस्तै धेरै घटनाहरू घटाएका छन्, तर सडकमा हुने त्यहाँका प्रहरी र त्यहाँ चलाउने ड्राइभरहरूले अझै पनि लापरवाही गरेर यसरी दिनदहाडै धेरैको ज्यानहरू पनि गइरहेको छ। यसबारे तपाईँको विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र चाडबाड पर्व देशकै सबैभन्दा ठुलो पर्व मानिएका दसैँ तिहार यस्तो बेलामा यस्तो घटना घट्नु भनेको भित्रीबाट मन भकानिन्छ। तपाईँलाई यो घटना पढेपछि के कमेन्ट गर्न मन लाग्यो? कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। बिचरा यो परिवारमा कस्तो घटना घट्यो होला। त्यसै त आर्थिक अवस्थाले कमजोर, त्यसै त बुवा पनि छैनन्, अहिले छोरा पनि रहेनन्। त्यो परिवार, त्यो आमामा कस्तो बितेको होला। त्यो श्रीमती भर्खरै बिहे गरेकी श्रीमती धेरै दिन भएको छैन, 10-15 दिन नै भएको होला। दसैँमा बिहे गरेकी श्रीमतीमा कस्तो बितेको होला एकचोटि कल्पना गर्नुहोस् त। यो भिडियो जति सक्दो सेयर गर्नुहोला र उहाँको आफन्त श्रीमती जो जहाँ हुनुहुन्छ उहाँलाई सकेसम्म सहयोग गर्न सक्नुहुन्छ भने प्लिज उहाँ गएर सहयोग पनि गरिदिनु होला। र अन्त्यमा यो भिडियो सेयर गर्दै तपाईँको मनमा लागेका विचारहरू कमेन्ट गर्नुहोला र उक्त ड्राइभरलाई के कस्तो सजाय हुनुपर्छ, तिहारको बेलामा यो घटेको दुखद घटनालाई कसरी लिनुहुन्छ विचार राख्नुहोला।